मानिसलाई सधैँ एक प्रश्नले पीडा दिइरहेको हुन्छ र दुःख दिइरहेको हुन्छ। त्यो प्रश्न हो कि मेरो सम्बन्धमा रहेका मानिसहरूले मलाई जीवनमा कतिको सुख दिन्छन्। मैले छोराछोरी जन्माएको छु, मलाई भोलिको दिनमा मेरो छोराछोरीले मलाई कतिको सुख देलान्, कतिको माया गरेर राख्लान्, कतिको सुरक्षित राख्लान्। यो डर, यो भय सम्बन्धमा हरेक बाबुआमालाई हुने गर्दछ। अब कतिले भन्नुहोला ममा त्यस्तो छैन, तर वास्तवमा हरेक अभिभावकलाई यो चिन्ता, यो डर, यो भय अवश्य पनि हुने गर्दछ कि भोलिको दिनमा मेरो छोराछोरीले मलाई कतिको सुख देला। हरेक सम्बन्धमा एउटा केटाले पनि यही सोच्ने गर्छ कि मैले भोलि विवाह गरिसके पछाडि जो महिला मेरो जीवनमा आउँछिन् उनले मलाई कतिको सुख देलिन्। एउटा केटी मान्छेले पनि त्यही नै सोच्ने हो, भोलि मेरो जीवनमा कस्तो श्रीमान पर्ला, मलाई कतिको सुख देला, मेरो जीवनमा मैले भनेको जस्तो मेरो आवश्यकताहरू मेरो श्रीमानले पुरा गर्लान् कि नगर्लान्। यो डर, यो भय सदैव मानिसलाई हुने गर्दछ, हरेक मानिसलाई हुने गर्दछ, हरेक ठाउँमा हुने गर्दछ, हरेक सम्बन्धमा यो डर र यो भय अवश्य पनि हुने गर्दछ कि मेरो सम्बन्धमा रहेका व्यक्तित्वहरूले मलाई जीवनमा कतिको सुख देला, कतिको शान्ति देला, कतिको सुखसँग पाल्ला, कतिको सुरक्षित मेरो जीवन होला भन्ने सबै सम्बन्धमा हुने गर्दछ। म तपाईँलाई सोध्छु, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? अवश्य सबैलाई लाग्दछ। हाम्रो जीवन सम्बन्धमा आधारित हुन्छ। हेर्नुहोस्, हाम्रो सुरक्षा सम्बन्धमा आधारित हुन्छ। हेर्नुहोस्, हाम्रो जीवनको सुख सम्बन्धमा आधारित हुन्छ, हाम्रो सुरक्षा सम्बन्धमा आधारित हुन्छ भने फेरि यही सम्बन्धमा दुःख किन हुन्छ? फेरि यही सम्बन्धले जीवनमा हामीलाई किन बारम्बार रुवाउँछ? किन हामीलाई बारम्बार दुःख दिन्छ यही सम्बन्धले? यो बडो अचम्मको प्रश्न, हरेक मानिसको जीवनमा हरेक मान्छेहरूले सोच्ने यो प्रश्न हो। सबै चिज यही सम्बन्धमा आधारित छ, तर पनि फेरि यही सम्बन्धले हामीलाई धुरु धुरु रुवाउँछ। कहीँ यही सम्बन्धले हामीलाई संसारको सबैभन्दा बढी सुख पनि दिने गर्छ। अब किन? हेर्नुहोस्, कुनै पनि व्यक्तिले अरूलाई सुधार्छु, अरूमा यो परिवर्तन ल्याउँछु भनेर जब लाग्न थाल्छ नि, भनेको अरूको कुरामा, अरूको कर्ममा, अरूको काममा जब स्वीकार हुँदैन तब त्यहाँ सङ्घर्षले जन्म लिन्छ। मसँग कोही व्यक्तित्व हुनुहुन्छ, कोही व्यक्ति मसँग हुनुहुन्छ, मैले ती व्यक्तिको कुनै पनि कुरामा उसको व्यवहारलाई, उसको कर्मलाई मैले स्वीकार गर्न सकिनँ भने त्यहाँ सङ्घर्षले जन्म लिन्छ। जब सम्बन्धमा सङ्घर्षले जन्म लिन्छ तब सम्बन्ध तितर बितर हुने गर्दछ। हेर्नुहोस्, जति धेरै स्वीकार त्यति सम्बन्धमा बढी सुख, जति धेरै अस्वीकार त्यति नै धेरै सम्बन्धमा दुःख। एकजना श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमानले श्रीमतीको कुरै नसुन्ने, श्रीमतीको भावनालाई कदरै नगर्ने, श्रीमतीले पनि श्रीमानको भावनालाई कदर नै नगर्ने, श्रीमानको मनोभावना श्रीमतीले बुझ्दै नबुझ्ने हो भने त्यहाँ के हुन्छ? सम्बन्धमा द्वन्द्व हुन्छ, सम्बन्धमा सङ्घर्षले जन्म लिन्छ। त्यहाँ जब श्रीमानको गल्ती कमजोरी श्रीमतीले स्वीकार्ने र श्रीमतीको गल्ती कमजोरीलाई पनि श्रीमानले स्वीकार्ने हो भने जब त्यहाँ स्वीकार बढी हुन थाल्छ तब सम्बन्ध सुमधुर हुन्छ। आज किन सम्बन्ध विच्छेद हुन्छ? आज किन केटा र केटी बीचको प्रेम सम्बन्ध बिग्रन्छ? किन मलाई त उसले छोड्यो, यो केटीले मलाई छोड्यो, यो केटाले छोड्यो, मेरो सम्बन्ध बिग्रियो, अथवा लामो समयसम्मको वैवाहिक सम्बन्ध किन एकै मिनेटमा, एकै छिनमा, एकै पलमा ध्वस्त हुन्छ भने जब सम्बन्धमा स्वीकार गर्न सकिँदैन, सम्बन्धित व्यक्तिमा भएको कमी कमजोरी, सम्बन्धित व्यक्तिको मनोभावना, सम्बन्धित व्यक्तिको चाहना, उसको इच्छालाई जब हामीले स्वीकार गर्न सक्दैनौँ, अझ भनौँ एकले अर्कोलाई सम्मान गर्न सक्दैनौँ, त्यहाँ के सुरु हुन्छ? वैमनस्यता, झगडा, कलह। मैले अघि सङ्घर्षको जन्म हुन्छ भनेको यही हो। सङ्घर्षको भनेको के हो? दुःखको समय अब सुरु भयो। यो सोच्नु पर्यो नि त, यो संसारमा रहेका हरेक मान्छेमा केही न केही समस्या छ, कमजोरी छ, अभाव छ, दुःख छ, हैन? के केही कुराहरूको गलत बुझाइ पनि हुनसक्छ, केही नजानेको पनि हुनसक्छ, केही कुरामा अज्ञानी पनि हुनसक्छ, के केही कुराहरूमा उसले भुल गरेको पनि हुनसक्छ, जीवनमा गर्नै नहुने काम पनि गरेको हुनसक्छ। तर त्यो कुरालाई ए अब तिमीले यो कुरा बिगार्यो, अबदेखि तिमी मलाई चाहिँदै चाहिँदैन, तिमी जस्ता त यो भनेर तपाईँले सम्बन्धमा टकराव ल्याउन खोज्नुभयो भने सकियो नि त सम्बन्ध त। त्यसैले म तपाईँलाई के भन्छु भने स्वीकार नै सम्बन्धको वास्तविक अर्थ हो। हेर्नुहोस्, जो व्यक्तिले सम्बन्धमा स्वीकार गर्न सिक्दछ, जो व्यक्तिले एकले अर्कोलाई सम्मान गर्न सिक्दछ, जुन सम्बन्धमा एकले अर्कोको मनोभावनालाई बुझ्ने प्रयत्न गर्दछ, त्यहाँ सम्बन्ध सुमधुर हुन्छ। फलानाको जोडी त कस्तो परेवाको जोडी जस्तो भन्छ नि। किन परेवाको जोडी जस्तो भयो त? किनकि उनीहरू बीचमा एक आपसमा एकले अर्कोको कमजोरी औँल्याइदिन्छन् र त्यो कमजोरीलाई सुधार्ने मौका एक र अर्कोले पाइराखेको हुन्छ, हैन? एकले अर्कोको भावनालाई कदर गरिरहेको हुन्छ, दुःख सुख बाँडिरहेको हुन्छ र त त्यो सम्बन्ध परेवाको जोडी जस्तो, एउटा राम्रो सुन्दर जोडी क्या। त्यसै त हुँदैन नि त। ए तिमीले यस्तो किन गरे, तिम्रो यो बानी मलाई मनै पर्दैन यार, ए तिमी, त्यो होइन नि त है। हरेक सम्बन्धमा एकले अर्कोको कुरालाई स्वीकार गरेर राम्रो बानीलाई अझै राम्रो बनाउने र नराम्रो बानीलाई पनि स्वीकारेर कसरी हुन्छ त्यो नराम्रो बानी हटाउने प्रयत्न गरियो भने सम्बन्ध सुमधुर हुन्छ। आज मैले तपाईँलाई सम्बन्ध र स्वीकारको बारेमा केही कुरा भने। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धामला पनि ओझेलिने अनुमति माग्छु। जाँदा जाँदै फेरि पनि म भन्छु, हेर्नुहोस्, हरेक सम्बन्धमा स्वीकार हुनु जरुरी छ है त। यति नै भने, नमस्कार।